जोसँग काम गर्नको लागि केही खास काम हुँदैन, उसँग सोच्नको लागि धेरै काम हुन्छ। अल्छी एउटा बिमारी हो। मानिसलाई यो कुरा थाहै हुँदैन, तर अल्छीले मानिसलाई बिस्तारै बिस्तारै कमजोर बनाइदिन्छ अनि उसलाई यति धेरै कमजोर बनाइदिन्छ कि आखिरमा मानिस आफूले आफूलाई हार मानिदिन्छ। उसँग यति पनि हिम्मत हुँदैन कि सबै चिज हेरेर पनि त्यो चिजलाई बदल्न सकोस्। अल्छी मिठो विष जस्तो हुन्छ, जुन मानिसको सपनालाई, मानिसको कामलाई र मानिसको शरीरलाई बिस्तारै बिस्तारै खाइदिन्छ। जब तपाईँ कुनै काम गर्नको लागि सोच्छौ, अल्छी सबैभन्दा पहिला तपाईँको सोचलाई बदलिदिन्छ। तपाईँ यो कामलाई आज गर्नुभन्दा भोलि गरौँला, यसले तपाईँलाई लोभ्याइदिन्छ। आज छोड, भोलि गर। भोलि तपाईँ फ्री भएर पनि त्यो कामलाई गर्दैनौ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला मोबाइलमा तपाईँको हात जान्छ। त्यसपछि तपाईँ social media, Facebook, TikTok, YouTube अलग अलग भिडियोहरू हेर्न थाल्छौ। त्यहीबाट सुरु हुन्छ अल्छीको पहिलो सुरुवात। तपाईँसँग सपना छ, तपाईँलाई धेरै जरुरी काम गर्नु छ, तर पनि तपाईँले कहिले याद गरेको छ? तपाईँको दिमागले यस्तो चिजलाई याद राख्दै राख्दैन। तपाईँलाई थाहा पनि छ किन जरुरी छ, फेरि पनि केही बेरपछि तपाईँ त्यो कुरालाई भुलिदिन्छ। त्यो चिनो हो तपाईँको दिमाग बिस्तारै बिस्तारै कमजोर हुँदैछ। अब तपाईँ त्यो चिजलाई राम्रोसँग बुझेको छैन। तपाईँ न त त्यो चिजलाई चिनेको छ। अल्छीले तपाईँलाई हरेक चिजमा आरामको जरुरी बनाइदिन्छ। अल्छीले यस्तो चिज बनाइदिन्छ कि त्यो काम गर्न धेरै मुस्किल छ, त्यो काम गर्न तपाईँबाट हुँदैन। के तपाईँलाई थाहा छ, मान्छेको दिमाग लगभग 5 देखि 10% मात्र एक्टिभ हुन्छ। सायद यो पनि मैले धेरै भन्यो। साँचो त यो हो कि हामी हाम्रो दिमागको केही पर्सेन्ट भाग प्रयोग गर्न सक्छ अनि सबैभन्दा ठुलो भाग प्रयोग हुन्छ दिमागलाई। जब मलाई निर्णय लिनुपर्छ, तपाईँ आफूले आफूलाई मान्छ कि जब तपाईँलाई कुन निर्णय लिनुपर्छ, जब तपाईँलाई कुनै फैसला गर्नुपर्छ, त्यो फैसला लिनुमा तपाईँलाई कति समय लाग्छ? तपाईँ त्यो कुरा सुनेर डराउनुहुन्छ या त्यहाँबाट भाग्न चाहनुहुन्छ? यो तपाईँको दिमागले सोच्नै चाहँदैन। यो कुनै म्याथको ठिक कठिन कुरा जस्तै हो। के तपाईँलाई कुनै कुराको सोलुसन खोज्नु छ, तर तपाईँले त्यो प्रश्नलाई हेर्दै तपाईँको टाउको दुख्न खोज्छ। यो चिनो हो कि तपाईँको दिमाग त्यो कामदेखि भाग्नु खोज्दैछ। कुनै काम गर्न धेरै जरुरी छ, तर त्यो काम गर्न तपाईँलाई अल्छी लागेको छ। आफूले आफूलाई भन्नुपर्छ, यदि त उठ्दैन त कसरी गर्छ, त्यसैले आफूले आफूलाई कराऊ, यसरी अल्छी गर्नु हुँदैन भनेर। हेर, जीवन तपाईँको जिम्मेवारी हो, यसलाई जसरी भए पनि बदल्नुपर्छ। अल्छी गर्नुभन्दा पहिला 10 चोटि सोच, यदि मैले आज अल्छी गर्यो भने भोलिको दिनमा मलाई धेरै पस्ताउनु पर्छ भनेर। यदि तपाईँ अल्छी मान्नुहुन्छ भने आजैदेखि त्यो अल्छीलाई दिमागबाट हटाइदिनुहोस्। जय नेपाल।